एक समयको कुरा हो। हरियाली डाँडाले घेरिएको एउटा रंगीन गाउँ थियो। त्यो गाउँमा बच्चाहरू हरेक दिन हाँस्दै, दौडिँदै, रमाउँदै खेल्थे। तर एक दिन केही फरक भयो। बच्चाहरू खेलौना र खेलको कुरा लिएर झगडा गर्न थाले। उनीहरूले बाँड्न छोडे र बिस्तारै उनीहरूको हाँसो हराउँदै गयो। पहिले रंगीन देखिने गाउँ अलिअलि उदास देखिन थाल्यो। त्यही बेला आकाशमाथि एउटा सानो तर साहसी सुपरहिरो सबै कुरा हेरिरहेको थियो। उसको नाम थियो स्यागम्यान। स्यागम्यान ठूलो र डरलाग्दो हिरो थिएन। उहाँ सानो, दयालु र बहादुर हुनुहुन्थ्यो। र जब जब मानिसहरूले राम्रो काम गर्थे, उहाँको शक्ति झन बढ्थ्यो। जब स्यागम्यानले बच्चाहरूलाई दुखी देख्नुभयो, उहाँ आकाशबाट नरम उज्यालो चमकसहित तल झर्नुभयो। उहाँ खेल मैदान नजिकै मुस्कुराउँदै उभिनुभयो। स्यागम्यानले बच्चाहरूलाई सम्झाउनुभयो, बलियो हुनुभन्दा दयालु हुनु ठूलो शक्ति हो। बाँडेर खेल्दा खेल झन रमाइलो हुन्छ र माफ गर भन्नुले ठूला समस्या पनि सुल्झिन्छन्। बिस्तारै बच्चाहरूले बुझ्न थाले। उनीहरूले एक अर्कालाई हेरे, मुस्कुराए र माफी मागे। उनीहरूले खेलौना बाँडे र फेरि सँगै खेल्न थाले। जसरी गाउँमा माया र दयालुता फर्कियो, स्यागम्यान झन्झन चम्किन थाल्नुभयो। रूखहरू झन हरिया देखिन थाले, आकाश झन निलो भयो र गाउँ फेरि खुसीले भरियो। बच्चाहरू फेरि हाँस्दै, रमाउँदै खेल्न थाले। गाउँ फेरि खुसी भएको देखेर स्यागम्यानले हात हल्लाउँदै बिदा लिनुभयो र आकाशतिर उड्नुभयो। उहाँ हराउनुभन्दा अगाडि एउटा माया लाग्दो सन्देश सबैतिर फैलियो। राम्रो बानी नै सबैलाई सुपरहिरो बनाउँछ। त्यस दिनदेखि बच्चाहरूले स्यागम्यानको सिकाइ सम्झिरहे र त्यो गाउँ सधैँ दयालु, उज्यालो र खुसी रह्यो।